अहिलेको समयमा धेरैजसो साथीहरूले एसआइपी गर्दाखेरि एकदमै राम्रो हुन्छ, एसआइपीमा इन्भेस्टमेन्ट गर्न एकदम सुरक्षित छ भनेर धेरैजसो साथीहरूले कुनै न कुनै क्यापिटलबाट एसआइपी गरिराख्नुहुन्छ। यस्तो अवस्थामा धेरै साथीहरूलाई थाहा छैन कि लिमिटेड एसआइपी र अनलिमिटेड एसआइपी के हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर लिमिटेड एसआइपी र अनलिमिटेड एसआइपीको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली के हुन्छ भने हामीले एसआइपी गरिसकेपछि यो एसआइपी कहिले सकिन्छ होला भनेर जिज्ञासा हाम्रो मनमा रहन्छ। नर्मली के हुन्छ भने तपाईँले एसआइपी गर्ने बेलामा मोडेल अफ एसआइपीमा लिमिटेड सेलेक्ट गर्नुभएको छ भने त्यो प्रक्रिया फरक हुन्छ। यदि तपाईँले त्यहाँनिर अनलिमिटेड गर्नुभएको छ भने त्यो प्रक्रिया फरक हुन्छ। तपाईँले कुनै पनि एसआइपी गरे तापनि तपाईँले कुनै पनि बेलामा त्यसलाई क्यान्सल भने गर्न सक्नुहुन्छ। त्यो कुरा पनि मैले तपाईँलाई सेयर गर्नेछु। अब तपाईँले गरेको लिमिटेड हो कि अनलिमिटेड, त्यो कसरी चेक गर्ने म देखाउन चाहन्छु। अब मैले तपाईँलाई पहिले देखाउन चाहन्छु लिमिटेड एसआइपी के हो। नर्मली हामीले लिमिटेड एसआइपी गरिसकेपछि त्यसको म्याच्युरिटी पिरियड कसरी सकिएको हुन्छ, त्यो कसरी हेर्न सकिन्छ म देखाउन चाहन्छु। जस्तै मैले सिद्धार्थ क्यापिटल लिमिटेडको यो लिमिटेड एसआइपी गरेको थिएँ। यहाँनिर तपाईँले यो साइडमा हेर्नुभयो भने ड्यासबोर्ड देखाइरहेको छ र तपाईँ अलि तल आउनुभयो भने यहाँ एसआइपी भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब तपाईँले पनि आफ्नोमा यस्तै चेक गर्ने हो। जस्ट एसआइपी क्यान्सलेसन भन्ने सेक्सन छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईँले हेर्नुभयो भने यो एसआइपी जुन मैले गरेको थिएँ, एसआइपी स्टार्ट डेट यहाँ देखाइरहेको छ, सुरुवात मिति, र यहाँ 18/12/2025मा मैले सुरु गरेको रहेछु र यो अवधि तोकिएको भनेपछि मैले लिमिटेड राखेको थिएँ, त्यही भएर यसको अवधि 6 मन्थ देखाइरहेको छ। भनेपछि यस्तो खालको एसआइपी जसमा यहाँनिर टाइम पिरियड देखाइरहेको हुन्छ त्यसलाई हामीले लिमिटेड भनेर बुझ्छौँ। जस्तै यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ मोडल अफ एसआइपीमा यहाँनिर लिमिटेड लेखेको छ। तपाईँले पनि चेक गर्नुहोला, यदि तपाईँकोमा अनलिमिटेड लेखेको छ भने यसको अर्थ तपाईँले लङ टर्मसम्म एसआइपीमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर यदि लिमिटेड लेखेको छ भने तपाईँले जुन टाइम फ्रेम राख्नुभएको थियो त्यो टाइम फ्रेमभित्रमा यो एसआइपीको म्याच्युरिटी पिरियड आउँछ र त्यो अवस्थामा यो एसआइपी सकिने गर्छ। यस्तो खालको एसआइपीलाई हामीले लिमिटेड एसआइपी भन्छौँ। र जहिले पनि तपाईँले एसआइपी गर्नुहुन्छ भने एकदमै सर्ट टर्म तपाईँले एसआइपी गर्नुभएको छ भने त्यसबाट तपाईँलाई धेरै प्रफिट हुँदैन। इभन 3 इयर्सभित्रमा तपाईँले गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई एक्जिट लोड पर्छ, जसले गर्दा तपाईँले इन्भेस्ट गरेको त्यो एमाउन्ट मलाई लाग्छ प्रफिट भएर पनि नआउन सक्छ। त्यही भएर तपाईँले लङ टर्म नै चुज गर्नुहोला। अब यहाँनिर हेर्ने हो भने मैले 6 मन्थको गरेको रहेछु र यहाँनिर मेरोमा लिमिटेड लेखेको छ, तपाईँकोमा अनलिमिटेड लेखेको छ भने यसको अर्थ तपाईँले लङ टर्म एसआइपी चुज गर्नुभएको रहेछ। अनलिमिटेड कस्तो तरिकाबाट लेख्छ मैले अर्कोमा देखाउन चाहन्छु। जस्तै मैले अर्को एनएमबी क्यापिटलको गरेको थिएँ। यहाँनिर एसआइपीमा गएर जस्ट म एसआइपी क्यान्सलेसनमा क्लिक गर्छु। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले मोडेल अफ एसआइपी हेर्नुभयो भने यहाँनिर अनलिमिटेड देखाइरहेको छ। यसको अर्थ यो मैले अनलिमिटेड गरेको छु जसमा कुनै पनि म्याच्युरिटी पिरियड देखाएको हुन्न। तर तपाईँले यहाँनिर हेर्नुभयो भने यदि तपाईँलाई कुनै पनि अवस्थामा यदि फर्दर तपाईँले अगाडि यो एसआइपी गर्न चाहनुहुन्न वा यसबाट एक्जिट हुन चाहनुहुन्छ भने त्यो अवस्थामा भने यसमा पनि अप्सन दिएको हुन्छ, तपाईँ जुनसुकै बेलामा पनि एक्जिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ do you want to cancel SIP registration भनेको छ। जस्ट तपाईँले यहाँ क्लिक गरेर सबमिट गर्नुपर्ने हुन्छ, यहाँनिर सेभमा क्लिक गरेर। अहिले मैले यो क्यान्सल गर्ने सोच बनाएको छैन, आगामी समयमा त्यस्तै कुनै एसआइपीमा मैले तपाईँलाई देखाउनेछु। यहाँनिर हेर्नुभयो भने your request for cancellation of SIP has been sent, please wait for approval भनेको छ। तपाईँले एकपटक क्यान्सलेसनको प्रक्रियामा अगाडि बढिसकेपछि यो केही समय रिभ्यू हुन्छ, त्यसपछि मात्रै तपाईँले जस्तो खालको अनुरोध गर्नुभएको छ त्यही अनुसार तपाईँले केही वेट गरेर जति तपाईँले पाउनुपर्ने एमाउन्ट छ त्यो क्यालकुलेट गरेर तपाईँको ब्याङ्क खातामा पठाउने गर्छ। यो तरिकाबाट तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ। इभन तपाईँले केही थोरै डकुमेन्टिङ प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ, इमेल पठाएर वा तपाईँले फेस टु फेस कुराकानी गरेर पनि गर्न सक्नुहुन्छ। भनेपछि यो तरिकाबाट यदि तपाईँकोमा अनलिमिटेड देखाएको छ भने तपाईँले लगातार इन्भेस्ट गर्दै जानुहोस्। फ्युचरमा जुन बेलामा तपाईँलाई एक्जिट हुन मन लाग्छ त्यो बेलामा तपाईँले यहाँनिर टिक लगाएर जस्ट सेभ गरिदिनु होला र फर्दर प्रोसेस गर्नु होला। यस्तो तरिकाबाट तपाईँले कुनै पनि बेलामा एक्जिट हुन सक्नुहुन्छ। यदि तपाईँले लिमिटेड एसआइपी गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि यहाँ लिमिटेड देखाइरहेको हुन्छ, इभन टाइम फ्रेम पनि यहाँनिर देखाइरहेको हुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि चेक गर्न सक्नुहुन्छ कि तपाईँको एसआइपी कहिले सकिन्छ। तपाईँले लिमिटेड एसआइपी गर्नुभएको रहेछ कि अनलिमिटेड, तलपट्टि कमेन्ट सेक्सनमा लिमिटेड गर्नुभएको थियो भने लिमिटेड लेखिदिनु होला, अनलिमिटेड गर्नुभएको थियो भने अनलिमिटेड लेखिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि एसआइपीको बारेमा यो सबै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.